हदबन्दीको जग्गा बिक्री नै गर्न पाइने प्रावधान सहितको विधेयक संसदमा, प्रमुख प्रतिपक्षी सहितका विपक्षी सांसदहरू भने बेखबर प्राय। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन समेत राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने सरकारको तयारी, आम नागरिकले शास्ति खेप्नुपर्ने भन्दै सरकारी निर्णयको आलोचना। रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यसहित 1.5 महिनाको अवधिमा राष्ट्रिय स्तरका दुईवटा मेला आयोजना, प्रभावकारितालाई लिएर पनि प्रश्न। रुसी फौज विरुद्ध लड्नका लागि यसअघि उसकै रोक्का गरिएको मध्ये युक्रेनलाई 50 अर्ब डलर बराबरको सम्पत्ति जुटाउन G7 राष्ट्र सहमत। र आईसीसी T20 विश्वकप क्रिकेटमा नेदरल्यान्ड्स विरुद्ध बंगलादेश 25 रनले विजयी, इंग्ल्याण्डसँग ओमान 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
गिरिबन्धु टी स्टेट वा अन्य कुनै कम्पनीले भोगचलन गरेको हदबन्दी भन्दा बढीको जग्गा बिक्री गर्न दिने प्रबन्ध सहित विधेयक संसद पुगे पनि छलफल सुरु भएको छैन। लगानी सम्मेलनको पूर्व सन्ध्यामा सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश ल्याएको थियो। यो अध्यादेश प्रतिस्थापन गर्न सरकारले संसदमा विधेयक दर्ता गराए पनि प्रमुख प्रतिपक्ष सहित विपक्षी सांसदहरू भने त्यसबारे बेखबर जस्तै छन्। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णय र त्यसलाई खारेज गर्न सर्वोच्च अदालतको फैसलामाथि नै सांसदहरू आरोप प्रत्यारोपमा व्यस्त छन्, जबकि यसपटक हदबन्दीमाथिको जग्गा बिक्री गर्न छुट दिने गरी अध्यादेशबाट कानून संशोधन भइसकेको छ। अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्ने भन्दै सरकारले गत वैशाख 17 र 18मा आयोजना गरेको लगानी सम्मेलनको अघिल्लो दिन हतार हतार केही नेपाल ऐन संशोधन गर्न अध्यादेश ल्याएको थियो। लगानी बोर्डका अनुसार यो सम्मेलनमा जम्मा 6.5 अर्बका 3 परियोजना र 7 विविध सहकार्य सम्बन्धी सम्झौता भएका छन्, जबकि सम्मेलनमा 154 परियोजना प्रस्तुत गरिएको थियो। 55 देशका 800 भन्दा बढी विदेशी सहित 2500 भन्दा बढी आमन्त्रित रहेको सम्मेलन सफल बनाउन भनेर ल्याइएको अध्यादेशले नै भने दशौं अर्बको जग्गा तलमाथि पार्न सक्ने बाटो खुला गरेको छ। प्रतिपक्ष कंग्रेस सहित विपक्षी दलले गिरिबन्धु टी स्टेटमा तत्कालीन प्रधानमन्त्री ओलीले नीतिगत भ्रष्टाचार गरेको भन्दै सडकदेखि सदनसम्म बोल्ने गरेका छन्। एमाले अध्यक्ष ओलीले त्यसको प्रतिवाद गर्दै आउनुभएको छ। ओलीले भक्तपुरमा हिजो आयोजित एक कार्यक्रममा कंग्रेसले गिरिबन्धु टी स्टेटलाई लिएर स्याल हुइया मचाएको बताउनुभयो। उहाँको भनाइ थियो, गिरिबन्धु टी स्टेटमा एक पटक 51 र अर्को पटक 19 बिघा गरेर 70 बिघा कानून नियम बिना बलजफ्ती बिक्री गरेर तिनै तत्त्वहरूले खाएका थिए। गिरिबन्धु टी स्टेटलाई बेथिति गर्न पाइँदैन भनेर कानून हामीले बनायौं। कानून बनाएपछि नियम कानूनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइया मचाएका छन्। ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 13मा झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 343 रोपनी भन्दा बढी जग्गा साटफेर गरेर व्यापारिक प्रयोजनमा लगाउन दिने गरी निर्णय गरेको थियो। सो निर्णयलाई नीतिगत भ्रष्टाचार भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो, जसमा सर्वोच्चले गत माघ 24मा नै सरकारको निर्णयलाई गैर कानूनी भन्दै बदर गरेको थियो।
किसान, दैनिक ज्यालादारी गर्ने मजदुर एवं साना पसलेहरूले दुःख गरेर सहकारीमा जम्मा गरेको बचत फिर्ता गराउने योजना बजेट मार्फत नल्याएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। सांसदहरूले सहकारी ठगीको आरोप लागेका व्यक्तिहरू नै सरकारमा रहेकाले बचत हिनामिना गर्नेहरूमाथि छानबिन हुन नसकेको बताएका हुन्। संसदका सदस्यहरू नै सहकारीका सञ्चालक रहेकाले सहकारी नियमन कडाईपूर्वक गर्ने कानून आउन नसकेको पनि सांसदहरूको जिकिर छ। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि छलफलका क्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको आगामी आर्थिक वर्षको योजनामाथि बोल्ने सत्ता र प्रतिपक्षका सांसदले हिजो सहकारीको बचत अपचलनको विषय उठाएका छन्। सांसदहरूले सहकारी ठगलाई कारवाही गर्ने र पीड़ितलाई बचत रकम फिर्ता गराउने योजना नल्याएको भन्दै सरकारको नियतमाथि प्रश्न उठाएका छन्। पूर्व सहकारी मन्त्री समेत रहेका जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बैंक स्थापना गर्न धरौटी राख्न नसक्नेले बचत तथा ऋण सहकारी खोलेर सर्वसाधारणलाई ठगेको बताउनुभयो। यद्यपि सहकारीको बचत ठगीबारे छानबिन गर्न सांसद सूर्य थापाको सभापतित्वमा संसदीय छानबिन समिति बनेको छ। प्रमुख प्रतिपक्षी कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नै सहकारीको बचत रकम ठगीमा संलग्न रहेको विषय उठान गर्दै लामो समय संसद अवरुद्ध गरेपछि सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएको थियो। बजेट ल्याउने क्रममा समेत संसद अवरुद्ध हुने भएपछि सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएको थियो। सो समितिको प्रतिवेदन पनि अघिल्लो झैं कार्यान्वयन हुने आशंका सांसद केसीले कार्यान्वयन नहुने आशंका सांसद केसीले गर्नुभएको छ। एमाले सांसद अच्युत प्रसाद मैनालीले एकातर्फ सहकारीमा बचत रकम दुरुपयोग भइरहेको र अर्कोतर्फ राम्रोसँग चलिरहेका सहकारीमा पनि आतंक फैलाइएको बताउनुभयो। सहकारी सञ्चालनलाई लिएर अहिले देखिएका समस्या समाधानका लागि कर्जा सूचना केन्द्र र कर्जा न्यायाधिकरण गठन गर्ने, बचत तथा ऋण सुरक्षण कोष स्थापना गर्नुपर्ने एवं कर्जा नीति ल्याउनुपर्ने उहाँको सुझाव छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारीको नारा नै सहकारीको छोटोपन, भ्रष्टाचार र कुशासन बन्न पुगेको बताउनुभयो। एमाले सांसद ठाकुर गैरीले नेपाली अर्थतन्त्रका तीन मध्ये एउटा मुख्य पिलर सहकारी रहेकोमा जोड़ दिनुभयो। माओवादी केन्द्रका सांसद विमला सुवेदीले सहकारीमा देखिएको जटिलताका विषयमा संसद र सरकार जानकार रहेको बताउनुभयो।
सरकारले ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन समेत राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्ने भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग मार्फत साउनदेखि पहिलो चरणमा 28 जिल्लामा यो व्यवस्था लागू गर्ने सरकारको तयारी छ। आम नागरिकले राष्ट्रिय परिचय पत्र बनाउन शास्ति खेपिरहँदा ल्याइएको नयाँ व्यवस्थालाई लिएर विरोध भएको छ। सत्तारूढ दलकै सांसदले सरकारको तयारीमाथि प्रश्न उठाएका छन्।
राष्ट्रिय परिचय पत्र एवं पञ्जीकरण विभागले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गर्न लागेपछि यो विषयमा सामाजिक सञ्जालदेखि संसदमा समेत बहस भएको छ। कतिपयले सरकारको निर्णयलाई सेवाग्राहीलाई दुःख दिने मेसोको रूपमा अर्थ्याएका छन्। सो विषयले संसदमा समेत प्रवेश पाएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेर ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकलाई दुःख दिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सत्तारूढ दल नेकपा एमाले सांसद ऋषिकेश पोखरेलले सरकारले राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेर अपाङ्ग, बिरामी र ज्येष्ठ नागरिकलाई दुःख दिएको टिप्पणी गरे। उनले भने,
राष्ट्रिय परिचय पत्र नम्बर र श्रावणमा बायोमेट्रिक दुईटै गरिनुपर्छ भनेको छ र आज देशभरका चाहिँ वडा इलाका प्रशासन, जिल्ला प्रशासन कार्यालयहरूमा अपाङ्ग, बिरामी र चाहिँ 80, 85, 90 वर्ष, 100 वर्षका ज्येष्ठ नागरिकहरू कसैले नाम्लामा बोकेर लाने, रिक्सामा चढाएर लाने, यी तिनै कार्यालयहरूमा आज अत्यन्त ठुलो चाप छ। पूर्व तयारी बेगर आज चाहिँ जुन सामाजिक आतंक सृजना भएको छ, यो हामी कसैले पनि त्यो घटनालाई हेर्न सक्ने अवस्थामा छैनौँ।
यसैगरी प्रतिनिधि सभाको बैठकको शून्य समयमा एमाले सांसद विद्या भट्टराईले पूर्व तयारी नगरी सामाजिक सुरक्षा भत्ताका लागि परिचय पत्र नम्बर अनिवार्य गरिँदा नागरिकले हैरानी पाएको बताइन्। सरकारले कार्यान्वयन गर्न नयाँ व्यवस्था राष्ट्रिय परिचय तथा पञ्जीकरण ऐन 2076 को दफा 30 मा टेकेर गरेको हो। विभागले राष्ट्रिय परिचय पत्रको निर्णय कार्यान्वयनका लागि सबै निकायलाई परिपत्र गरिसकेको छ। यसका लागि सरकारको सुगम जिल्ला छानेर पहिलो चरणमा 28 जिल्लामा सामाजिक सुरक्षा भत्ताका लागि परिचय पत्र 1 साउनदेखि अनिवार्य गर्ने निर्णय भएको छ। दोस्रो चरणमा आगामी माघदेखि थप 38 जिल्लामा अनिवार्य गर्न लागि हो। तेस्रो चरणमा 11 जिल्लामा कार्यान्वयन गरिने विभागको तयारी छ। 90 वर्ष मुनिका ज्येष्ठ नागरिकलाई मात्र राष्ट्रिय परिचय पत्रको नम्बर अनिवार्य गर्ने लगायत व्यवस्था गर्न लागि भन्दै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले भने,
पहिलो फेजमा 28 जिल्लाको 333 वटा पालिकाहरूमा हामीले यो कार्यक्रम लन्च गरेका छौँ। यसमा मान्छेहरूको ह्यासल भयो भन्ने विषयमा 2018 देखि यो प्रोसेस सबैको एनआइडी कार्डको नम्बर लिने अभियान चलाउने काम सकिसकेको, कसको कार्ड छुटेको छ पालिकाले भन्न सक्छ। त्यसैले पहिलो चरणमा ज्येष्ठ नागरिकहरूले पाउने सामाजिक सुरक्षा भत्तामा यो जोडिएको। यसमा बालबालिका, अशक्त, असहाय वा 90 वर्ष माथिको ज्येष्ठ नागरिकको परिचय पत्र अनिवार्य गरिएको छैन। परिचय पत्र बिनै सेवा लिन बाधा पर्ने छैन।
सरकारले अत्यावश्यक भएकालाई समेत सहजै राष्ट्रिय परिचय पत्र वितरण गर्न नसकेका बेला सामाजिक सुरक्षा भत्ता लिने उमेरका ज्येष्ठ नागरिकलाई नयाँ झन्झट थपिदिएको हो। सरकारले सामाजिक सुरक्षा भत्तामा सम्भावित दुरुपयोग रोक्न यो नियम ल्याएको बताए पनि सेवाग्राहीले शास्ति खेप्नुपर्ने भन्दै आलोचना भइरहेको देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
भ्रष्टाचार आरोपमा एउटै स्थानीय तहका प्रमुख र उपप्रमुख विरुद्ध मुद्दा दायर भएर निलम्बनमा परेसँगै निमित्तको जिम्मेवारी कसले लिने भन्ने विषयमा अन्यल देखिएको छ। कानूनमा मेयर र उपमेयर निलम्बनमा पर्दा कार्यवाहक जिम्मेवारी कुन जनप्रतिनिधिलाई तोक्ने भन्ने बारेमा स्पष्ट व्यवस्था नहुँदा यो समस्या देखिएको हो। पछिल्लो समय ललितपुरको गोदावरी, सर्लाहीको बागमती र महोत्तरीको जलेश्वर नगरपालिकाका प्रमुख र उपप्रमुख भ्रष्टाचार आरोपमा निलम्बनमा परेका छन्। उनीहरू निलम्बनमा परेपछि कार्यवाहक तोक्ने विषयमा बाँकी जनप्रतिनिधि बीच हानथाप चलेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोदावरीका मेयर गजेन्द्र महर्जन र उपमेयर मुना अधिकारी सहित 14 जना विरुद्ध खानी तथा खानीजन्य वस्तुको बिक्रीबाट प्राप्त हुने राजस्व हिनामिना गरेको अभियोगमा जेठ 21मा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसपछि मेयर र उपमेयर दुवै निलम्बनमा छन्। निलम्बनपछि बसेको कार्यपालिका बैठकले वडा अध्यक्ष मध्ये ज्येष्ठलाई कार्यवाहक दिने बहुमतले पारित गर्ने वा के गर्ने भन्ने विषयमा टुङ्गो लगाउन सकेको छैन। कार्यवाहक तोक्ने विषयमा अन्यल देखिएपछि पालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काले मुद्दा दायर गरेको भोलिपल्ट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखी गाँठो फुकाउन अनुरोध गर्नुभएको छ। पत्रको बोधार्थ निर्वाचन आयोगलाई पनि दिइएको छ। सर्लाहीको बागमती र महोत्तरीको जलेश्वरमा पनि कार्यवाहक कसले पाउने भन्नेमा अन्यल देखिएको छ। भ्रष्टाचार आरोपमा बागमतीका मेयर भरतबहादुर थापा र उपमेयर लीला कुमारी मोक्तान पनि निलम्बनमा परेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यसहित 1.5 महिनाको अवधिमा राष्ट्रिय स्तरका दुईवटा मेला आयोजना गरियो। काठमाडौँ महानगरपालिकाले मे दिवसका अवसरमा सिप मेला गरेको थियो भने संघीय सरकारको तर्फबाट हालै 7वटा प्रदेशमा श्रमाधान मेला सम्पन्न गरिएको छ। काठमाडौँ महानगरले आयोजना गरेको सिप मेलामा सहभागीले रोजगारीको अवसर जुटाउन सकेनन् भने श्रम मन्त्रालयले गरेका श्रमाधान मेलामा उद्यमीले सिपयुक्त जनशक्ति पाउन सकेको देखिएन। यसरी हेर्दा दुवै मेलाको प्रभावकारितामा प्रश्न उठेको छ। युवामा बढ्दो बेरोजगारी दरको समस्या समाधान गर्न संघ सरकार र देशको सबैभन्दा ठूलो काठमाडौँ महानगरपालिकाले निकै तामझामसहित सिप र समाधान मेला गरेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोशी प्रदेशको विराटनगर, मधेसको जनकपुर, बागमतीको पाटन, गण्डकीको पोखरा, लुम्बिनीको बुटोल, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको धनगढीमा पालैपालो 2 दिने समाधान मेला गरेको थियो। सो मेलामा तालिम प्राप्त युवा रोजगारीसँग जोडिन नसकेको गुनासो छ। यसरी मेलाको प्रभावकारिता किन देखिएन त? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव डम्बर बहादुर सुनुवारले भने,
दूरदराजबाट जहाँबाट पनि उहाँले अनलाइन फर्म त भर्नुभयो, तर भनेको मितिमा भनेको स्थलमा विविध कारणले उहाँहरू आउन सक्नु नभएको पनि कतै कहीँ कतै हामीले त्यो जानकारी पायौँ। त्यहाँदेखि हामीले सञ्चार गर्नलाई पनि केही कुराहरू सिक्यौँ हामीले, किनभने कस्ता किसिमको रोजगारी र त्यसका लागि आवश्यक न्यूनतम योग्यता र अनुभवहरू के छ भनेर हामीले पहिले सार्वजनिक गर्नु पाएको भए उहाँहरूले तत्त विषय र योग्यता क्षमताका आफ्ना अनुभव र योग्यता सहित उहाँहरू उपस्थित हुनुहुन्थ्यो र सम्भवतः त्यो अझ बढी प्रभावकारी हुन्थ्यो जस्तो लाग्यो।
सातवटै प्रदेशका प्रमुख सहरमा आयोजना गरिएको समाधानमा 25,000 बढी व्यक्तिले अवलोकन गरेका थिए। त्यस्तै काठमाडौँ महानगरको सिप मेलामा तालिमका लागि 68,000 बढीले नाम दर्ता गराएकोमा सुरुवाती चरणमा 2,558 जनाले तालिम लिएको महानगरले जनाएको छ। तर तालिम लिएका सबैलाई रोजगारीसँग जोड्न नसकिएको सम्बन्धित अधिकारीहरूले बताएका छन्। महानगरको सामाजिक विकास विभागकी निमित्त प्रमुख विमला कोइराला भन्छन्,
महानगर एक महिनाको यो कार्यक्रमले खुसी हुने कुरै भएन। यद्यपि हामीले जति सोचेका छौँ त्योभन्दा एकदमै राम्रो भएर गएको, उहाँहरूले पनि एकदम कमिटमेन्ट गर्नु भएको कुरामा हामी एकदम खुसी छौँ र हामी अहिले रोजगारदाताहरू आउनु भएको छैन भन्नेमा निराश पटक्कै छैनौँ। हामीले दिन्छौँ पनि भन्ने कमिटमेन्ट उहाँहरूको छ। तर यो स्किलले मात्र भ्याउँदैन, स्किललाई निरन्तर सार्प गरिरहनुपर्छ, यसलाई अझ माथि लानुपर्छ भन्ने कुरा उहाँहरूको छ। त्यसलाई हामीले ध्यानमा राखेको छौँ र त्यो कुरा हामी फलो गर्दै उहाँहरूसँग पनि जोडिरहन्छौँ र हामी अल्टिमेटली रोजगारीतिरको यात्रातिर लाग्छौँ हामी।
शिक्षालाई सिपसँग, सिपलाई श्रम र श्रमलाई उत्पादनसँग जोड्ने गरी आय आर्जनमा वृद्धि गराउनुपर्ने अवस्था विद्यमान छ। बढ्दो बेरोजगारीलाई कम गर्न राज्यका निकायबाट पहल हुनु सकारात्मक भए पनि उद्देश्य अनुसार काम हुन सकेको देखिँदैन। समाधान मेला लगायत कार्यक्रमको प्रभावकारिता बढाउनु पर्ने देखिन्छ। समाधान मेलाको मूल्याङ्कन गर्दै श्रम मन्त्रालयका उपसचिव सुनुवार भन्छन्,
काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको सिप मेला अझ बढी लक्ष्यसँग नजिक थियो, त्यसैले हामीले समन्वय गर्यौँ र हामीले भन्यौँ त्यहाँ सिप सिक्दै गरिसक्नुभएका युवाहरूलाई पनि ललितपुर पाटन संयुक्त क्याम्पसमा आयोजना भइरहेको बागमती प्रदेशका रोजगार मेलामा पनि त्यहाँ चाहिँ समन्वय गरिदिएर सूचनाहरू सञ्चार गरिदिनु भयो भने भर्खरै सिप सिकिसक्नुभयो र तत्कालै उहाँले रोजगारमा जोडिने अवस्था रहँदाखेरि अत्यन्तै प्रभावकारी हुन्थ्यो। अब यो सबै सिकाइको विषय पनि रह्यो। यसलाई हामी अब बाँकी भविष्यमा यसलाई अझ बढी थप प्रभावकारी बनाउनको लागि प्रभावकारी समन्वय गर्छौँ।
यता काठमाडौँ महानगरले युवालाई रोजगारी दिने सन्दर्भमा आगामी दिनमा रणनीति बनाउने बताएको छ, जसका लागि संघीय सरकारसँग समन्वयका साथ अघि बढ्ने महानगरको सोचाइ छ। महानगरको सामाजिक विकास विभागकी निमित्त प्रमुख कोइराला भन्छन्,
रोजगारदाताहरूको भनाइ पनि त्यही थियो। रोजगार जो जो आउनु भएको थियो ठुलोबाट, उहाँहरूले पनि भनाइ त्यही थियो। संघीय सरकारहरूले मेन पोलिसी, मुख्य पोलिसी त उहाँहरूले नै बनाउनु पर्छ, त्यो मुख्य नीति राज्यको उहाँहरूले नै बनाउनु पर्ने हुन्छ। त्यसकारण कोअर्डिनेसनमा जानु, रोजगारी हामी पनि दिन्छौँ र यसरी सङ्घको कोअर्डिनेसन जाँदा सजिलो हुन्छ भन्ने सुझाव पनि उहाँहरूबाट पनि प्राप्त गरेको छौँ हामीले। ती फिडब्याकहरू सबै समेटेर हामी नीति कार्यक्रम बजेटमा प्रस्तुत गर्दैछौँ। अनि त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ निश्चय हुन्छ।
श्रम मन्त्रालयले सम्बन्धित प्रदेश र केही स्थानीय तहसँगको समन्वयमा समाधानको आयोजना गरेको थियो, तर सबै क्षेत्रमा सिपयुक्त जनशक्तिको अभाव भएकै कारण रोजगारदाताले आवश्यक जनशक्ति पाउन नसकेको बताइन्छ। सिप भएकाले मात्र रोजगारी पाउने हुनाले समाधानमा कामको अवसर खोज्न गएकाहरू खाली हात फर्किएका थिए। ललितपुरको पाटनमा आयोजित समाधान मेलामा पुगेका ललितपुरका मानव श्रेष्ठको अनुभव पनि त्यस्तै रह्यो। भर्खरै 12 कक्षाको परीक्षा सकेका उनले भने,
भर्खर +2 सकेर बसेर अनि फ्रेसरको लागि चाहिँ केही छ कि नै भनेर हेर्दाखेरि चाहिँ अब केही राम्रो चाहिँ त्यस्तो भएन। हामीलाई अहिले काम लाग्ने चाहिँ केही भेटिनौँ। यो अब +2 पढ्नेहरू फेरि अब सब मेडिकलकोमा त हुँदैन नि त, अनि यहाँ चाहिँ प्रायः सबै मेडिकलको मात्र देख्यौँ हामीले, अर्ग्यानिक यो फार्मको बायोहरूको मात्र देख्यौँ। त्यही फ्रेसरको लागि जब पाइन्छ भन्दाखेरि चाहिँ अब एक्सपेक्टेसन थियो कि अब यहाँबाट केही हामीले सिप सिकिन्छ, अब यो इन्टर्न गरेर पनि हल्का फ्रेसरको लागि इन्टर्न पनि हुन्छ नि त, त्यो गएर सिकिन्छ केही भनेर आएको थियौँ आउनु चाहिँ। अब
पढाइ पश्चात रोजगारी पाउन कठिन हुने समस्या चिर्न सिपयुक्त शिक्षा प्राथमिकतामा राख्न कतिपयले सुझाएका छन्। महानगरबाट सिपयुक्त तालिम लिएका कतिपय युवाले स्थानीय पाठ्यक्रममै सिपयुक्त शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता देखेका छन्। नुवाकोटका मणि पौडेल भन्छन्,
यो कुराहरू चाहिँ कोर्स बुकमा पनि राखिदिए झन् विद्यार्थीले धेरै बुझ्ने थिए र पछि गएर चाहिँ यही कोर्स बुकमा भएको यस्तो स्किलहरू समावेश गर्दा चाहिँ यही स्किलले पनि आफ्नो जीवनयापन गर्न चाहिँ देशमै सजिलो हुन्थ्यो, विदेश जान पर्थेन भन्ने लागेको छ। काठमाडौँ महानगर मात्र नभई सम्पूर्ण स्थानीय तहहरूले चाहिँ यस्तै यस्तै सिपमूलक कार्यक्रमहरू चाहिँ विकास गर्दै जाओस्, गर्दै गर्दा चाहिँ युवाहरूमा सिप दक्षताहरू विकास हुँदै विदेशी दरहरू चाहिँ कम हुँदै जाओस् र देशमा चाहिँ केही उत्पादनमूलक व्यावसायिक चाहिँ संस्थाहरू खुल्दै जाओस् भन्ने अपेक्षा राख्छु।
एकातर्फ स्वदेशमा रोजगारी नपाएको भन्दै हजारौं युवा दैनिक रूपमा विदेशिन बाध्य छन् भने अर्कोतर्फ देशभित्रै रोजगारीको खोजीमा भौतारिनेहरूको कमी छैन। त्यसैले काठमाडौँ महानगर र संघीय सरकारले गरेका जस्ता कार्यक्रमलाई प्रभावकारी बनाई रोजगारी सृजनामा काम गर्नुपर्ने देखिन्छ। त्यसका लागि सम्बन्धित निकायबीचको समन्वय र सहकार्य पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्याय नेपालको परिवर्तनको केन्द्रमा रहेको बताउनु भएको छ। स्विजरल्याण्डको जेनेभामा सुरु भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय सत्रलाई सम्बोधन गर्दै उहाँले राजतन्त्रदेखि संघीय लोकतान्त्रिक गणतन्त्रसम्मको राजनीतिक यात्रामा सोही गति र अनुपातमा नेपालले श्रम, रोजगार र सामाजिक सुरक्षाका क्षेत्रमा पनि सामाजिक न्यायलाई परिवर्तनको केन्द्र भागमा राख्दै आएको बताउनु भएको हो। पौडेलले भन्नुभयो, नेपालको संविधानले श्रम सम्बन्धी रोजगारी, ट्रेड युनियन गठन र सामूहिक सौदाबाजीमा सहभागी हुन पाउने हकलाई मौलिक हकका रूपमा व्यवस्था गरेको छ। सो व्यवस्था कार्यान्वयनका लागि श्रम, ट्रेड युनियन, रोजगारीको हक सम्बन्धी योगदानमा आधारित सामाजिक सुरक्षा ऐन तथा राष्ट्रिय रोजगारी नीति जस्ता कानूनी र संस्थागत प्रबन्ध गरिसकेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेल र अन्तर्राष्ट्रिय श्रम संगठन ILO का महानिर्देशक गिलबर्ट एफ हङ्बोले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति पौडेल र ILO का महानिर्देशक बीच स्विजरल्याण्डको जेनेभामा हिजो भेटवार्ता भएको हो।
वीर अस्पतालको इमर्जेन्सीमा भर्ना भएकी अभियन्ता रुबी खानले 4 दिन बित्दा समेत वार्डमा नसारेर आफूमाथि अमानवीय व्यवहार भएको गुनासो गरेकी छन्। काठमाडौँको माइती घरमा आमरण अनसनका क्रममा बिरामी भएपछि उनी सोमबार अस्पताल भर्ना भएकी थिइन्। नेपालगञ्जकी अभियन्ता खान निर्मला कुर्मीको अपहरण र हत्याका दोषीमाथि कारबाही, सुमद रानी थारूको बलात्कारपछि हत्या आरोपितलाई यथाशीघ्र पक्राउ गरी कारबाही लगायत माग राखेर 7 दिनदेखि आमरण अनसनमा छिन्। हिजो उनले फेसबुकमा स्ट्याटस लेख्दै उनले अस्पतालका अधिकारीहरूले सामाजिक आन्दोलनको मर्म र पीडा नबुझेको गुनासो गरेकी छन्। आफूलाई इमर्जेन्सी बेडमा भर्ना गरिए पनि शौचालय नजिक दुर्गन्धित ठाउँमा राखेको उनले बताएकी छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले दाल, गेडागुडी, धान र गहुँ आयातमा अग्रिम कर लगाएपछि व्यवसायीले खाद्यान्न आयात गर्न आलटाल गरेका छन्। 10% अग्रिम आयकरले स्वदेशी उद्योग व्यवसाय धराशायी हुने निष्कर्षसहित उनीहरूले आयातित गेडागुडी र खाद्यान्न भन्सार नाकामा रोकेका छन्। खाद्यान्नको आपूर्ति प्रणालीमा ब्रेक लाग्दा बजारमा कालोबजारी सुरु भएको छ भने बजार भाव उकालिन थालेको छ। सरकारले अग्रिम आयकर लगाउने निर्णय गरे लगत्तै होलसेल व्यवसायीले चामल र दालको मूल्य बढाएका छन्।
थप मूल्य बढ्ने आकलन गर्दै उनीहरूले आयातकर्तासँग 7 देखि 8% उच्च मूल्यमा खरिद गरेर सामान लुकाइसकेका छन्। बजेट भाषणपछि मास, मुसुरो र चना आयात भएको छैन। यहाँ भने मूल्य बढाइएको छ। स्टक रहेकै समयमा मूल्य बढाइएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी फौज विरुद्ध लड्नका लागि युक्रेनलाई रुसको रोक्का गरेको मध्ये 50 अर्ब डलर बराबरको सम्पत्ति जुटाउन G7 राष्ट्र सहमत भएका छन्। सो कदमले रुस विरुद्ध अर्को खबरदारी भएको र हामी पछि हट्दैनौँ भन्ने सन्देश गएको अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। मस्कोले भने G7 सहमत भएको सो विषय विरुद्ध पीडादायी प्रतिकारात्मक उपाय निकाल्ने धम्की दिएको बीबीसीले जनाएको छ। सो पैसा तत्काल उपलब्ध नहुने भए पनि युक्रेनको युद्ध प्रयास र अर्थतन्त्रको दीर्घकालीन समस्या हुने जनाएको छ। इटलीमा जारी G7मा अमेरिकाका राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच 10 वर्ष लामो द्विपक्षीय सुरक्षा सम्झौता समेत भएको छ। सो सम्झौतालाई युक्रेनले ऐतिहासिक भनेको छ। युक्रेनलाई सैन्य र प्रशिक्षण सहायता गर्ने विषयमा सम्झौता भएको हो। तथापि अमेरिकी सेनालाई नै भने परिचालन नगरिने जनाइएको छ। रुसले सन् 2022मा युक्रेनमा हस्तक्षेप गरेसँगै युरोपियन युनियन EU लगायत G7ले रुसको 3 खर्ब 25 अर्ब अमेरिकी डलर बराबरको सम्पत्ति रोक्का गरेका थिए।
अब खेल प्रसङ्ग। आईसीसी T20 विश्वकप क्रिकेटमा बंगलादेशले नेदरल्यान्ड्सलाई 25 रनले पराजित गरेको छ। किङ्सटाउनमा गैराती भएको खेलमा नेदरल्यान्ड्सलाई हराउँदै बंगलादेशले विश्वकपको सुपर 8मा पुग्ने सम्भावना बलियो बनाएको हो। बंगलादेशले दिएको 160 रनको चुनौती पछ्याएको नेदरल्यान्ड्स निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 134 रनमा समेटियो। बंगलादेशको जितमा सकिब अल हसनले अवजित 64 रनको योगदान गरे। समूह डीमा रहेको बंगलादेशले 3 खेलमा 2 जित निकाल्दै 4 अङ्कसहित समूहको दोस्रो स्थानमा छ। नेदरल्यान्ड्स भने 3 खेलमा 2मा हार र 1मा जित निकाल्दा 2 अङ्कसहित समूहको तेस्रो स्थानमा छ। यसैबीच अर्को खेलमा ओमान इङ्ल्यान्डसँग 8 विकेटले पराजित भएको छ। यसैबीच समूह सी अन्तर्गत अहिले पपुवा न्युगिनी र अफगानिस्तान बीचको प्रतिस्पर्धा जारी छ। टस जितेर अफगानिस्तानले फिल्डिङ रोजेपछि ब्याटिङमा आएको पपुवा न्युगिनीले खराब प्रदर्शन गरेको छ। उसले यो समाचार तयार पार्दासम्ममा 8.3 ओभरमा 5 विकेटको क्षतिमा 43 रन मात्रै जोड्न सकेको छ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।